अनप्रेसिडेन्टेड भन्छौँ हामी यसलाई। र सबैजना हामी घरमा बसिरहेका छौँ र घरमा बसेर मात्र पनि भएन, एउटा एक प्रकारको एउटा त्रास पनि छ हामीमा, के हुने हो, कसो हुने हो, यो औषधि छैन यसको, कहिले आउने हो, आयो भने पनि त्यसले हामीलाई ठिक गर्ने हो कि होइन, त्यसले हामीलाई प्रोटेक्ट गर्ने हो कि होइन भन्ने दुनियाँभरको त्रास छ। तर एउटा के गौरव गर्न म चाहन्छु भने यस्तो त्रासको स्थितिमा भए पनि हामी, म रोटरी क्लब भरतपुरकै कुरा गरौँ या चितवनका विभिन्न क्लबकै कुरा गरौँ या बुटोलको कुरा गरौँ, पोखराकै कुरा देखिरहेको छु म, यहाँ काठमाडौँको देखिरहेको छु, पूर्वका क्लबहरू देखिरहेको छु, सबैजनाले केही न केही आफ्नो तर्फबाट केही न केही कन्ट्रिब्युट चाहिँ नि तपाईँहरूले होइन कम्युनिटीमा, चाहे उनीहरूलाई कुनै खानेकुराको जरुरत होस् या चाहे उनीहरूलाई पिपिटीको जरुरत होस् या कुनै पनि अरू औषधि या कुनै पनि चिजको जरुरत होस्, आफ्नो कम्युनिटीमा तपाईँहरूले केही न केही गरिराख्नु भएको छ। त्यो चाहिँ एउटा ठुलो गौरव गर्ने कुरा हो। तर मेरो खालि एउटै आग्रह के छ भने पक्कै पनि हामी सेवै गर्न आएको हो, सेवा गर्नु नै पर्छ, तर आफूलाई चाहिँ नि एकदम तपाईँले आफूलाई प्रोटेक्ट गरेर आफूलाई सेफ राखेर मात्र त्यो गर्नुहोस्, किनभने आफै बिरामी पऱ्यो भने अरूलाई हामी कसरी सेवा गर्न सक्छौँ। तर रोटरियनहरूले यो चाहिँ नि पक्कै पनि गरेका छन्, जुन एउटा गौरव गर्नुपर्ने कुरा हो। र संसारभरि पनि म देखिरहेको छु, म रोटरी इन्टरनेसनलको डिरेक्टरहरूदेखि अरू हाई लेभलका जुन हाम्रा रोटरी इन्टरनेसनलका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसित पनि म रेगुलर कन्ट्याक्टमा छु। संसारभरि हामी रोटरियनहरूले केही न केही हामीले काम गरिरहेका छौँ र चितवनका क्लबहरूले अझ ग्लोबल ग्रान्ट पनि गर्नुभएको छ। तपाईँहरूले विभिन्न हस्पिटलहरूलाई तपाईँहरूले होइन है इक्विपमेन्टहरू दिनुभएको छ, त्यसको लागि पनि म चितवनका सबै रोटरियनहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र एकदम तपाईँहरूकोले कामले गर्दाखेरि रोटरीको एउटा इमेज जुन छ नेपालभित्र, त्यो पक्कै पनि त्यसले चाहिँ नि एकदम राम्रो गरेको छ सबैलाई। र हामी सरकारप्रति भनौँ या लोकल गभर्मेन्टप्रति भनौँ, हामीले गरेका कामहरू चाहिँ नि सबैले एकदम सराहना गरेका छन्। त्यसको लागि म तपाईँहरूलाई पक्कै पनि बधाई दिन चाहन्छु। अब म जहिले पनि भन्ने गरेको छु, म काठमाडौँको है, म हुन त म पूर्वको मान्छे हो, तपाईँहरूलाई सबैलाई थाहा छ, तर म काठमाडौँमा जन्मेँ हुर्केँ है, र म काठमाडौँकै रोटरीको मेम्बर हुँ। तर म काठमाडौँको रोटरी र काठमाडौँ नेपालमा हेर्ने हो भने डिस्ट्रिक्ट 3292मा हेर्ने हो भने झन्डै झन्डै, अब हुन त अहिले अब मफसलका क्लबहरूले जितिसके, तर अहिले झन्डै झन्डै 50%, एटलिस्ट 40-45% काठमाडौँमा अझ पनि छ। त्यो बाहेक अरू बाहिर मफसलका क्लबहरू छन्। तर म जहिले पनि मैले भनि नै राखेको छु कि रोटरी भन्ने चिन्ने हो भने, रोटरीले गरेका कामहरू हेर्ने हो भने, रोटरीलाई साँच्चै नेपालभित्र चिनाउने हो भने हामीले कसको काम हेर्नु पर्यो त भन्दाखेरि मफसलका क्लबहरूको काम हेर्नु पर्यो। रोटरी क्लब चितवनका क्लबहरूको, बुटोलका क्लबहरूको, र अहिले पोखराको अलिकति सेलाएको छ, तर पोखराका क्लबहरू पनि हो। तर मैले मेन देखेको तपाईँहरू दुईटा, मैले अब यो शब्द युज गर्दाखेरि फेरि आउनेवाला लिडरले कम्पिटिसन भन्नुभयो भन्नु होला, कम्पिटिसन त तपाईँले पक्कै पनि गर्नुभएको छैन, तर रोटरी चितवनका रोटरी क्लब्सहरू र मैले बुटोलका रोटरी क्लब्सहरू, किन मैले बुटोल त म धेरै नै भिजिट गरेँ मैले है, म बुटोल जति त मैले सायद म विराटनगरको मान्छे हो, जतिचोटि मैले विराटनगर भिजिट गरेँ त्योभन्दा 10 गुणा बढी त म बुटोलै भिजिट गरेँ होला। मलाई धेरै नै चोटि मलाई बुटोल बोलाए। चितवन पनि मैले एभरेजमा एउटा भिजिट गरेको छु। तर मैले काम हेर्दाखेरि तपाईँ र बुटोलको बिच बराबरै जस्तो छ, चितवनका क्लबहरू र बुटोलका बिचका क्लबहरूको बराबर नै छ। तपाईँहरू रोटरीलाई साँच्ची नै अगाडि हाँकिराख्नु भएको छ, मलाई एकदमै गौरव लाग्छ क्या। अनि म भन्छु मेरा इन्डियन साथीहरू छन् अरू, म अस्ति सानडियागोमा जाँदाखेरि है, I told them like, you come to Nepal, like you have to go to West Nepal, you have to go to Central Nepal, Chitwan, that's a tourist destination. Butwal, that's where Butwal Bhairahawa, that's where Gautam Buddha was born. But these are the places where Rotary has really done well. So म साँच्ची नै गौरव गर्न चाहन्छु, तपाईँले साँच्ची नै राम्रो काम गर्नु भएको छ। Please go ahead with this है। अब म अर्को वर्ष अब आउँदैछु, तर अब थाहा छैन के हुनेछ, कस्तो हुनेछ थाहा छैन, कहिले यो लकडाउन खुल्छ कहिले हुन्छ। तर मैले एउटा मलाई एकदम आफूलाई पनि एउटा कन्फिडेन्ट कहाँबाट आयो भने मैले आज पेट्स मैले सकेपछि चाहिँ नि है, I really felt confident कि मैले यो जुन नारा लगाएको छु टुगेदर we can भन्ने कुरामा मैले देखेँ, यति सपोर्ट पायौँ हामीले पार्टिसिपेसन वाइज है, र मेरो टिमले जसले काम गर्नुभयो, किनभने एउटा भेरी न्यू, एउटा नयाँ चिज थियो यो।
हामीले कसरी प्रोग्राम गर्ने? अब जहिले पनि पेच त के हुन्थ्यो भने बिहान सुरु हुन्थ्यो, भोलिपल्ट दिउँसो सकिन्थ्यो, 1.5 दिनको प्रोग्राम हुन्थ्यो। एजिटिएस एक दिनको प्रोग्राम हुन्थ्यो, एजिटिएस जिटिटिएस एक दिनको प्रोग्राम हुन्थ्यो। सो बिहान सुरु गरिन्थ्यो, बेलुका सकिन्थ्यो, बेलुका फेलोसिप गरिन्थ्यो, घर घर गइन्थ्यो, भोलिदेखि आफ्नो आफ्नो काममा गइन्थ्यो। अब अहिले त कतिजना प्रेसिडेन्टहरू नै भनौँ या असिस्टेन्ट गभर्नर्सहरू भने घरमा बसे पनि अनलाइन उनीहरूले काम गरिराख्नु भएको छ उहाँहरूले। सो मलाई डर थियो र प्लस हामीलाई यो कसरी गर्ने नै थाहा थिएन। सो हामीले भन्यौँ 3 घन्टाको सेसन राख्नु हरेक दिन, 7 दिन 8 दिन 5 दिन 6 दिन गरौँ। र हामीले सन्डे सुरु गऱ्यौँ, थर्सडे गऱ्यौँ, एभ्री सेसनमा 100 जनाभन्दा कम मान्छे थिएनन्। हेर्नुहोस्, हामीले दुईवटा ग्रुप गरेका थियौँ प्रेसिडेन्टको, एउटा ग्रुपमा 60 जना थियो, अर्को ग्रुपमा 65 जना थियो। त्यसमा हामीले डिस्ट्रिक्ट अफिसियल्सहरू पनि बोलाएको थियौँ, ट्रेनर्सहरूलाई पनि बोलाएको थियौँ। तर यति इन्थुजियाजम थियो है उहाँहरूमा र यति इन्टरेक्टिभ प्रोग्रामहरू भयो है, मलाई एकदमै खुसी लाग्यो। ओहो, साँच्ची नै रोटेरियनहरूलाई सिक्नको लागि होइन, नयाँ चिज थाहा पाउनको लागि साँच्ची नै एउटा ठुलो एउटा अर्ज रहेछ, एउटा साँच्चै भित्रैबाटदेखि उहाँहरूलाई चाहिँ केही गरौँ भन्ने रहेछ भन्ने कुरा मैले देखेँ। त्यसको लागि म सबै रोटेरियनहरू र हामी आफै, म पनि आफू रोटेरियन, सबैजना रोटेरियनको तर्फबाट म तपाईँलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अब आउने सालको कुरा गर्ने हो भनेदेखि आउने साल पनि it's very challenging. हेर्नुहोस्, अब अहिले हेर्नुहोस् 2 महिना बाँकी छ, we don't know. अहिले रोटरी इन्टरनेसनलले भर्खर भन्यो डिसेम्बरसम्म रोटरी इन्टरनेसनलको कुनै पनि स्टाफ, त्यसमा डिस्ट्रिक्ट गभर्नर इलेक्ट, अहिलेको डिस्ट्रिक्ट गभर्नर पनि पर्नुहुन्छ, उनीहरूको ट्राभलदेखि एउटा सर्टन एक्सपेन्सेसहरू हुन्छ, उनीहरूको ट्राभलदेखि केही कुरामा पनि रोटरी इन्टरनेसनलले एन्टरटेन गर्दैनौँ भनेको छ। So it's a big challenge. अर्को ठुलो च्यालेन्ज हामीलाई के छ भने मेम्बरसिपमा हेर्नुहोस्, रोटरीमा जहिले पनि मेम्बरसिपमा जहिले पनि हामीलाई अहिले एकदमै अप्ठ्यारो परेको छ। किनभनेदेखि हामी 1.2 मिलियनभन्दा माथि अहिले जान सकिराखेका छैनौँ। हाम्रो रोटरीमा आउने मेम्बरको कमी छैन, स्पेसली यो साउथ एसियामा, इन्डिया, नेपाल हेरौँ, बङ्गलादेश हेरौँ, होइन, श्रीलङ्का हेरौँ, साउथ एसिया, साउथ इस्ट एसियामा पनि त्यति कमी छैन। तर जाने मेम्बर हामीले टिकाउन सकिरहेका छैनौँ। जो जाने मेम्बरहरू छन् तिनीहरूलाई हामीले टिकाउन सकिरहेका छैनौँ। That is a big challenge अहिले हामीलाई है। त्यो च्यालेन्ज चाहिँ नि हामीले सामना गर्नुलाई अझ गाह्रो किन भयो भनेदेखि यो कोभिडले गर्दाखेरि अब मान्छेहरूको इन्कम कम हुन्छ, उनीहरूको जुन एउटा एक प्रकारको एउटा व्यापार गरिरहेको थियो, एउटा जुन सेटिस्फ्याक्सन थियो त्यो अब कम हुन्छ। र हाम्रो ग्रोथ, हाम्रै कन्ट्रीको ग्रोथ हुन अहिले वर्ल्ड वाइड हेर्नुहुन्छ भने growth has fallen below 2%, जब कि 6% प्लसको एभरेजमा ग्रोथ भइरहेको थियो वर्ल्ड वाइड ग्लोबली। अब कि अब 2%मा झरिसकेको छ। एउटा ठुलो डिप्रेसन हुन्छ भन्ने छ धेरैजना, धेरै किनभने हामी रोटेरियनहरू उच्च तहमा बसेर हामीले काम गरिरहेका छौँ। हाम्रा बिजनेसहरू छन्, हाम्रा इन्डस्ट्रीहरू छन्, हामी अरू अरू गभर्मेन्ट सेक्टरमा पनि माथिल्लो लेभलमा बसेर काम गरिरहेका छौँ। प्राइभेट सेक्टरमा पनि फर्स्ट पोजिसनमा नभए पनि सेकेन्ड थर्ड पोजिसनमा त हामी बसेरै काम गरिरहेछौँ। सो हामी एउटा क्रिम, एउटा सोसाइटीको, एउटा होइन कन्ट्रीको क्रिम व्यक्तित्वहरू हामी रोटरीमा छौँ। अब यो कोरोनाले गर्दाखेरि हामीलाई ठुलो असर पार्छ। सो त्यो असरले गर्दाखेरि हाम्रो मेम्बरसिप घट्ने एउटा ठुलो च्यालेन्ज छ। सो मेरो आग्रह तपाईँलाई के छ भनेदेखि स्पेसली आउनेवाला लिडर्सहरू र अहिलेका लिडर्सहरूलाई पनि कमसेकम तपाईँको क्लबमा जो व्यक्तिहरूलाई अलिकति गाह्रो होला कि उहाँ छोड्छु भन्नु हुन्छ कि त्यस्ता व्यक्तिहरू हुन्छन्, उहाँहरूसित अहिलेदेखि कुरा गर्न थाल्नुहोस् है। उहाँलाई भन्नुहोस् होइन, एउटा कालो बादलको अन्तिममा जहिले पनि है सिल्भर लाइनिङ हुन्छ, टनलमा अँध्यारो हुन्छ तर टनलको अन्तिममा गएर उज्यालो आउँछ। सो यो पनि हामी पास गर्छौँ। यो छ dark tunnel that we are going through, तर त्यो टनलको अन्तिममा उज्यालो पक्कै पनि आउँछ। We will go through, we just have to hold our self. हामी आफूलाई होल्ड गरेर बस्नुपर्ने छ। त्यति होल्ड गर्न सक्यौँ भने हामी पक्कै पनि यो जुन यो एउटा बडो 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 गाह्रो न गाह्रो सिचुएसनमा हामी गइरहेका छौँ, भेरी डिफिकल्ट सिचुएसनमा हामी पास गरिरहेछौँ, त्यो पक्कै पनि हामी पास गर्नेछौँ। त्यस कारणले मेरो आग्रह त्यही छ, अहिले ठुलो हाम्रो च्यालेन्ज भनेकै मेम्बरसिप हो। हेर्नुहोस्, मेम्बरसिप घट्ने बित्तिकै सबै चिज घट्छ, it's a cycle. Membership बढ्ने बित्तिकै के हुन्छ, कन्ट्रिब्युसन बढ्छ। रोटरीले हरेक वर्ष मोर देन $30 मिलियन, तपाईँहरू क्यालकुलेटरमा गर्नुहोस् नेपालीमा कति हुन्छ, कति अरब पुग्छ क्यारे, $30 मिलियन एभ्री इयर कन्ट्रिब्युसनबाट उठाइरहेको छ वर्ल्ड वाइड। हामी पनि गौरव गर्नुपर्छ, हामीले पनि 1 मिलियनभन्दा माथि हरेक वर्ष हामीले उठाइरहेका छौँ, $1 मिलियन भन्दा माथि। तर रोटरीले $30 मिलियन भन्दा माथि उसले हरेक वर्ष उठाइरहेको छ। सो मेम्बरसिप घट्ने बित्तिकै त्यो घट्छ, कन्ट्रिब्युसन घट्छ। कन्ट्रिब्युसन घट्ने बित्तिकै के हुन्छ त, सर्भिस प्रोजेक्टहरू घट्छ। हाम्रो डिस्ट्रिक्टले यति धेरै सर्भिस प्रोजेक्ट गरेका छौँ हामीले, सायद हामी यो रिजनमा है, हामी नेपाल, इन्डिया, भुटान, मल्डिभ्स, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, यो रिजनमा सबभन्दा धेरै ग्लोबल ग्रान्ट गर्ने नै हाम्रो डिस्ट्रिक्ट छ। One of the largest global grant छ। अहिले पनि 60-70वटा ग्लोबल ग्रान्ट हामीले गरिरहेका छौँ। तर त्यो मेम्बर घट्ने बित्तिकै कन्ट्रिब्युसन घट्यो, कन्ट्रिब्युसन घट्ने बित्तिकै सर्भिस प्रोजेक्टहरू घट्छ, किनभने रोटरी फाउन्डेसनसित कम पैसा हुन्छ। सर्भिस प्रोजेक्ट घट्ने बित्तिकै के हुन्छ त? हाम्रो पब्लिक इमेज घट्छ। पब्लिक इमेज घट्ने बित्तिकै फेरि त्यसले कसलाई असर पार्छ त? मेम्बरसिपलाई असर पार्छ। So it's a cycle. जति कन्ट्रिब्युसन बढ्छ, जति मेम्बर बढ्छ त्यति कन्ट्रिब्युसन बढ्छ, जति कन्ट्रिब्युसन बढ्छ त्यति सर्भिस प्रोजेक्ट बढ्छ, जति सर्भिस प्रोजेक्ट बढ्छ त्यति हाम्रो पब्लिक इमेज बढ्छ, किनभने हामी सोसाइटीमा, हाम्रो कम्युनिटीमा काम गरिरहेको हुन्छौँ। र जति हाम्रो पब्लिक इमेज बढ्छ, मेम्बरहरू अट्र्याक्ट हुन्छन्, किनभने उनीहरूले ओहो रोटरीले त यस्तो राम्रो काम गरेको रहेछ, मलाई पनि रोटरी हुने इच्छा छ, रोटरियन हुने इच्छा छ भनेर उनीहरू आउँछन्। सो यो चिजमा हामीले एज अ रोटरियन हामीले एकदमै ध्यान दिनुपर्ने छ। यसलाई लाइटली नलिनुहोस्, यो ठुलो च्यालेन्ज छ हाम्रो लागि आउने एक वर्षको लागि। सो म आउनेवाला लिडरहरू जो हुनुहुन्छ, यो लिडरहरूको मात्रै काम होइन, यो समस्त रोटरियनहरूको काम हो यो, कि आफूले आफूले गरेका कामहरूलाई चाहिँ नि अझ बढी हाइलाइट गर्नुहोस्। अझ बढी हाइलाइट गर्ने बेला यही हो, ताकि हामी कहाँ रोटरीको रोटरियनहरू आउने, नयाँ मेम्बर आउनेलाई चाहिँ नि कमी नहोस्। किनभने रोटरीको इमेज अहिले हेर्ने हो भने नेपाल सरकारदेखि तल्लो तल्लो लेभलसम्म जाने भने एकदमै राम्रो छ। हेर्नुहोस् जुन प्रकारले काम गर्नुभएको छ, तपाईँहरूकै चितवनमै मैले देखिरहेको छु। मैले दुई चारवटा प्रोजेक्टमा आएर मैले भिजिट गरेको छु भेरियस क्लब्सहरूको। त्यो क्लब्सहरूको मैले भिजिट गर्दाखेरि मैले देखाएको छु जुन प्रकारको तपाईँहरूले काम गर्नुभएको छ त्यसको इमेज एकदमै राम्रो छ। अर्को कुरा मैले मेम्बरसिपको कुरा यति हो भने अर्को कुरा मैले भन्छ फाउन्डेसनको कुरा हेर्नुहोस्। फाउन्डेसनमा this is the time to contribute more. So मेरो भनाइ के छ भने तपाईँहरू कुनै पल ह्यारिस फेलो या पल ह्यारिस सोसाइटी मेम्बर या मेजर डोनर नै बन्नु पर्दैन। तपाईँहरूको क्लबमा 40 जना, 35, 45 जना।
हामी 2 मिनट राजेश सर, हामी 2 मिनट टाइम छ, फेरि रिकनेक्ट गर्नु होला है सर।
हजुर।
हस्।
हस्, ए ल, फेरि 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 रिजोइन गर्नु पर्यो?
होइन, अहिले परेन हजुर, कट हुन्छ हजुर, कन्टिन्यू गर्नुहोस्।
ए ओके। सो अब फाउन्डेसनको कुरा गर्ने हो भनेदेखि हेर्नुहोस्, तपाईँहरूले सोच्नु होला फाउन्डेसनमा भन्ने बित्तिकै हजारौँ डलर पर्दैन। तपाईँहरू $25 दिनुहोस्, तर सबैले दिनुहोस्, होलसेलमा दिनुहोस्। हरेक क्लबले $25 मात्र दिनुहोस् या $100 मात्र दिन्छु भन्नुहोस्। तर यो बेला हो हामीले कन्ट्रिब्युट गर्ने फाउन्डेसनलाई। सो हामी फाउन्डेसनलाई पनि कन्ट्रिब्युट गरौँ है। त्यस कारण यो नभन्नुहोस् कि मेरो व्यापार, ए बाबा $25 दिनलाई धेरै ठुलो कुरा होइन, हामी 3000 रुपियाँको कुरा गर्दैछौँ। वर्षमा एकचोटि 3000 रुपियाँ दिनलाई के पनि ठुलो कुरा होइन। मलाई जहाँसम्म लाग्छ हामी त्यो लेभलमा छौँ कि हामीलाई 6 महिना पनि हाम्रो बिजनेस चलेन भने हामीलाई गाह्रो नहुने म देख्दिनँ। त्यो सोचाइले जाउँ। तर चारजनाले $25 दिएर हामीले क्लबले दियो भनेर नभनौँ। हामीले के गरौँ भनेदेखि सबैजना क्लबका सबैजनाले $25, $50, $100 जति दिन सक्नुहुन्छ त्यति दिनुहोस्। त्यो अलावा जसलाई ठुलो अमाउन्ट दिनु छ त्यो त छँदैछ, प्रोजेक्टको लागि रेस्ट्रिक्टेड भनेर जे दिनु छ त्यो तपाईँहरूको दिनु छँदैछ। सो यो कुरा। अर्को कुरा तपाईँहरूले चितवनले गरेको काममा अझ पब्लिक इमेजको।